हामी छोरी मान्छेको लडाइँ हो यो। हामीलाई अन्याय भएको छ। 5 वर्षदेखि लिएर जन्मदेखि लिएर 100 वर्षको आमाहरू समेत बलात्कृत भएको छ। भोलि यो घटना नहोस्, भोलि हामीलाई नपरोस्, हाम्रो छोरी चेलीलाई नपरोस् भनेर आवाज उठाएको। यसो पार्टी नघुसाइदिनु होला, सबै पार्टीको मान्छेहरूलाई भनेको छौँ, यसो पार्टी नघुसाइदिनु। यो हाम्रो छोरी चेलीको लागि आवाज हो, हामी आमाहरूको आवाज हो। बिन्ती छ, यसो पार्टी नघुसाइदिनुहोस्, यसलाई विद्रोहको रूपमा नलिनुहोस्।
भनेको राजनीतिकरण भयो, राजनीतिकरण भयो भन्नुभयो।
यहाँनिर कुरा सुनिरहेछ, धेरैजनाको कुरा आइरहेछ कि यो टायर बाल्ने, यो बाल्ने। हामी टायर बाल्न आएको, हामी न्याय माग्न आएको। आफ्नो देशको संरचना हामी किन भत्काउने? हाम्रो कर तिरेर बनाएको संरचना भोलि हामीले नै बनाउनु पर्छ। त्यही भएर केही क्षतिपूर्ति बिना नै यो शान्तिपूर्ण हुनु पर्यो। हाम्रो माग भनेको शान्तिपूर्ण हुनु पर्यो। हामी शान्तिपूर्ण गर्न आएको हो। यहाँनिर राजनीति कसैले पनि घुसाउनु पाउनुहुन्न।
बच्चाको बच्चा काखमा सुतेर बस्ने बेलामा बलात्कार गरेर फाल्दा के भयो होला भन्नुहोस् त? त्यो आवाज सबैले गाउँ गाउँ टोल टोल उठाउने हो, बुझ्नुभयो नि? गाउँ गाउँ टोल। हिजो म बिरामी थिएँ, अलि अस्वस्थ थिएँ कारण आएको। आज राजनीतिक दल भनेर मलाई टुङ्ग्याइएछ। राजनीति आस्था हुन्छ, तर म यहाँ आस्थाको लागि आएको होइन कि, बुझ्नुभयो? यो बहिनीको लागि देख्दा मेरो ज्यान कामिरहेको छ।
अनि तपाईँलाई त लखेटियो नि दिदी यहाँ त तपाईँलाई त।
सुन्नु नगर्नु, लखानी कुरा त्यस्तो नगर्नु। म चाहिँ सुन्नु, मलाई बलात्कार गर्दा नि म रुन्छु, पीडा हुन्छ भने तिनीहरूलाई कति पीडा भयो होला। त्यो बच्चालाई, एउटा बच्चाकै हेर्नु त, दुधे बालकलाई, यो बच्चा जस्तै हो नि त्यो पनि। मेरो छोरीले बलात्कार हुन र त्यो छोरीमा के फरक छ? त्यसको लागि आवाज उठाउन लागेको हो। कुनै पनि राजनीतिक दल मञ्चमा बसेर हुन्न, माइतीघर मण्डलामा आवाज उठाउन पर्छ, कुर्सी समातेर हुँदैन।
तपाईँको
बलात्कारीलाई फाँसी हुनुपर्छ, त्यति हो मेरो कुरा।
कहिलेसम्म तपाईँको आवाज रहन्छ अब यो माइतीघरमा भन्नु त?
यताबाट जाऊँ, यताबाट जाऊँ,
कहिलेसम्म रहन्छ?
जाऊँ न यताबाट, यताबाट आउनु न।
कहिले सुन्नु न, कहिलेसम्म तपाईँ यसरी सडकमा आन्दोलन गर्नुहुन्छ?
बलात्कारलाई फाँसी हुनुपर्छ भाइ, अरू कुरा मिडियाले तेर्स्याएर मात्रै ठुलो कुरा होइन। मलाई पार्टी कुरा नगर्नुहोस्, पार्टी कुरा नगर्नुहोस्। बलात्कारलाई फाँसी हुनुपर्छ, त्यति हो। अब
हुनै पर्यो, हुनै पर्यो पुरै।
नराम्रो शब्द बोल्नेलाई पनि फाँसी हुनुपर्छ। अब
तपाईँलाई त माइती घरमै बस्न दिएनन्, किन लखेटिनु भयो तपाईँहरूले?
किन लखट्नेहरू त्यो त्यस्ता कुरा गर्नुहुन्छ हजुरले?
अनि तपाईँ किन लखेटिनु भयो भनेको?
अनि लखेटियो नि त तपाईँलाई दिदी,
मेरो टाइम पसल खोल्ने टाइम हो, अब जाने हो।
अनि तपाईँहरू त
उहाँले राजनीतिक दल टुङ्ग्याउनु भएको छ, म राजनीतिक दलबाट आएको होइन, बुझ्नु नि।
किन स्वीकार्नु हुँदैन तपाईँ? उल्टो तपाईँले त बहिष्कार गरे यहाँ।
तपाईँलाई बहिष्कार गर्यो क्या माइतीघरबाट।
गो ब्याक, गो ब्याक भन्यो तपाईँले, गो ब्याक भनियो यहाँ।
क्यामेरा हटाउनु त सर, अलि बढी भयो है सर। क्यामेरा हेर्नु त, एउटा न्यायलाई आयो म होइन, उहाँहरूले जतिपनि क्यामेरा तेर्साइरहेको राम्रो नै हुँदैन है सर।
अनि तपाईँ यहाँ किन आउनुभयो भनेर सोधे, खास सोधे।
बलात्कारलाई फाँसी दिनको लागि, एउटा महिलाको लागि आवाज उठाउन आएको नारी हुँ म।
तपाईँ घरमा गएको हामी क्यामेरा तेर्छौँ न, तपाईँ जस्टिस फर गरिमा लेख्ने अनि क्यामेरा तेर्छ भनेर तपाईँ हामी माथि खनिने मिल्छ त्यस्तो गर्न? भन्नुहोस् न, तपाईँ नआउनु न बल्ल कसले खिच्छ?
ए कान काट्ने दिदी।
अनि भनेर हामीलाई चाहिँ अर्कोतिर लग्यो के
कहाँ लग्यो भन्नु त?
सिडिओ।
सिडिओ कार्यालय लानुभयो, वार्ता भयो कि भएन?
हजुर भएन, कुरै सुनिएन, सब तितर फितर हामी गइसकेपछि छैन तपाईँ बस्दै गर्नु, तपाईँहरू बस्दै गर्नु भनेर कुराहरू सबै तितर बितर भयो। हाम्रो कुरा मागै सुनिएन। हाम्रो माग भन्दा त्यो छोरीको होइन, त्यसको माग थियो हाम्रो होइन। हामी त यहाँ खुन तातेर आएको हौँ नि त, हामीलाई गाह्रो भएर हाम्रो बच्चाहरू छोडेर आएको हौँ हामी होइन। हामी यहाँ आन्दोलनकारी होइन, हामी आन्दोलन गर्न आएको होइनौँ, हामी न्याय दिलाउन, हामी त्यो बलात्कारीलाई यहाँ उभ्याउनु पर्यो कि त फाँसीको सजाय दे भन्न सरकारलाई भन्न आएको। सरकारको ढोका कति घचघचाउनु, न निर्मला पन्तलाई हिजो दियो न आज।
ए डेडिकेटेड गृहमन्त्री चुचन गुरुङजी हुनुहुन्छ अहिले, उहाँले गर्दै रहनुहुन्छ, अपराधीहरूले नियन्त्रण लिइसक्नु भएको छ। तपाईँहरूले चाहिँ यो आन्दोलन चाहिँ किन गर्नुभएको खास?
त्यो 10 लाखमा होइन, त्यो एकदम गरिब दुखीलाई चाहिँ त्यो 10 लाखमा त्यसरी हुँदैन के। 10 लाखले मान्छे फिर्ता आउँछ? एउटा जागिर दिन्छु भनेर एउटा जागिर खाएर हुन्छ? भोलि हाम्रो छोरीहरू चाहिँ कहाँ सुरक्षित छन्? हाम्रो छोरीहरू चाहिँ सुरक्षित हुनु परेन? तपाईँहरूको पनि त छोराछोरी होला नि त। ती सबैको लागि हामी यहाँ आएको के, सबैको लागि आवाज उठाउन आएको। सुरक्षित हुन् भोलिको दिनमा। त्यो बलात्कारीले सोच्नुभन्दा अगाडि 100 चोटि सोच्नु परोस् के, यसरी छुनुभन्दा अगाडि त्यसले सोच्नु परोस् के।
मान्छे
त्यसलाई त त्यो अरबी कन्ट्रीमा हुन्छ नि, त्यो अरबी कन्ट्रीको जसरी ल्याएर त्यसलाई त तडपाई तडपाई यो भिडमा ल्याएर मार्नुपर्ने हो के।
होइन, मान्छे समातिसक्यो, सम्झौता भइसक्यो, उता विरोधको कार्यक्रम पनि स्थगित भइसक्यो।
मान्छे
अब तपाईँहरूको खास माग चाहिँ फेरि यो काठमाडौँको सडकमा के हो खास?
हाम्रो माग त्यो बलात्कारीलाई सजाय फाँसीको, अबको बलात्कारीलाई फाँसीको सजाय दिनु पर्यो। जुन पनि यो सजाय चाहिँ एउटै हुन्छ, चोरको पनि एउटै सजाय होइन, ज्यानमाराको पनि एउटै सजाय, एउटै हुँदैन नि सजाय भनेको त होइन। बलात्कारीलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाउनु पर्यो।
हस् हस्।
यो हिजो।
म न्याय दिन्छु, म दिन्छु,
हेर्ने हो, हेर्ने हो, छोरी हेर्ने हो, जिउँदो चाहिँ छोरी।
पर्दैन पर्दैन,
मलाई विश्वास छ।
उहाँको जिम्मेवारी लिन्छु भन्नुभएको थियो यसअघि आउँदाखेरि, उहाँ त यहीँको यहीँ हुनुभयो नि।
होइन उहाँको जिम्मेवारी लिन्छु भनेको छु। मैले उहाँको लागि खाने र बस्नुको व्यवस्था गर्दैछु, किनभने मैले धेरैको गरेको छु, उहाँको पनि हुन्छ। अब 2-4 दिनमा उहाँलाई राम्रो ठाउँमा लगेर राख्छु म, सुझ होइन राख्छु, किनभने राम्रोसँग व्यवस्थापन गर्नुपर्छ।
त्यस्तै तपाईँ यो माइतीघरमा के को लागि आउनुभयो? ठ्याक्कै अगाडि क्यामेरा।
बलात्कारीलाई फाँसी,
फाँसी सम्भव छ? पाउनु एकछिन, एक मिनट कुरा गरौँ न तपाईँसँग। फाँसीको सम्भव छ नेपालमा, देशमा?
देशमा असम्भव केही पनि छैन। राणा शासनको अन्त्य यहीँकै जनताले गरे, पञ्चायती व्यवस्थाको अन्त्य यहीँको जनताले गरे, 100, 204, 240 वर्षको राज संस्थाको अन्त्य यहीँकै जनताले गरे हो, जनताले गरे हो नि त हरेक कुरा।
हजुर।
जेनजी आन्दोलन जनताले गरे र ठुला दलका छ नि ठुला नेताहरूलाई विस्थापित गरेर जेनजीको सरकार बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेको छ, युवा प्रधानमन्त्री हुन्छ बालेन शाह। उहाँले यी सबै युवाहरूको भावना बुझेर संविधान संशोधन गरेर बलात्कारीलाई फाँसीको व्यवस्था संविधानमा गर्नुपर्छ।
तर फाँसीको सजाय कार्यान्वयन अथवा यो लेख्न पाइँदैन भनेर अन्तर्राष्ट्रिय स्तरमा एउटा कमिटमेन्ट नेपालले गरेको छ। ऋषि अध्ययन गर्नुभएको छ?
त्यसमा छ नि पुनर्विचार गर्न मिल्छ, राज्यले चाह्यो भने, देशले चाह्यो भने। यी छिमेकी मित्र भारत, तपाईँलाई थाहा छ, भारतमा बलात्कारीलाई फाँसीको व्यवस्था छ।
हजुर।
त्यसैले नेपालले पनि अन्तर्राष्ट्रिय समुदायलाई कन्भिन्स गरेर संविधान संशोधन गरेर ऐन कानुन बनाएर परिमार्जन गरेर बलात्कारीलाई फाँसीको व्यवस्था गर्न सक्छ।
होइन, ऋषि धमला यस्तो भिडभाडमा आएर सेन्टिमेन्ट बटुल्ने, यो राजनीतिक रोटी सेक्ने भन्ने चाहिँ आरोप छ क्या?
होइन, यस्तो कुरा मसँग गर्नु छैन, यस्तो राजनीति मलाई गर्नु छैन, म राजनीति गर्न होइन, होइन होइन।
तपाईँ कुटनीतिक हिसाबले समाधान गर्न सक्नुहुन्छ नि त ऋषिजी, तपाईँको पावर पहुँच छ नि त सरकारमा।
सुन्नुहोस् न, म गरिमाको घरमा पुगेर आएको मान्छे, आज पनि जाँदैछु, त्यहाँबाट मलाई फोन आएको छ।
ए
त्यसैले म गरिमालाई न्याय दिनको लागि आएको हुँ।
दिनुहुन्छ प्रतिबद्धता ऋषि धमलाले?
दिन्छु, दिन्छु, दिन्छु।
प्रतिबद्धता।
बलात्कारीको काटिदेऊ, बलात्कारीको काटिदेऊ, बलात्कारीको काटिदेऊ, बलात्कारीलाई यता ल्याऊ, बलात्कारीलाई यता ल्याऊ, बलात्कारीको काटिदेऊ, बलात्कारीको काटिदेऊ, बलात्कारीलाई यता ल्याऊ, बलात्कारीको काटिदेऊ, बलात्कारीलाई यता ल्याऊ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छन्? नेपाली जनता के भन्छन्? नेपाली जनतामा दम छ, नेपाली जनतामा दम छ, नेपाली जनतामा दम छ, नेपाली जनतामा दम छ। We want justice, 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 we want justice. सबैजना।
We want justice, we want justice.